अहिले हेर्नुहुन्छ भने हाम्रो बाटो, कुनै एउटा बाटो 365 दिन चल्छ भनेर कुनै प्रमाणित गर्ने बाटो छ? एउटा बाटो हामी डेभलपमेन्ट त्यो पनि हामीले के गर्न सकेनौँ भने त हाम्रो इन्डस्ट्री गर्न त free flow of goods and services हुनुपर्छ।
छैन।
सर्भिसलाई प्रवाह गर्नलाई कस्तो हुन्छ भने इन्डस्ट्री फेरि एउटा चाहिँ सामान पनि तपाईँले हेर्नुभयो भने कुनै सामान ड्युरेबल होला, त्यसलाई केही समय राखेर तपाईँले ल बाटो बिग्रियो म केही समयपछि बिक्री गर्छु भन्न सक्नुहोला। केही सामानको लाइफ हुन्छ, उसलाई कसैको चाहिँ 3 महिनामा होला, कसैको 15 दिनमा होला, कुनैको 5 दिनमा होला। त्यसलाई चाहिँ तपाईँले त्यो भनौँ न समयमा बाटो भएन भने त्यसलाई तपाईँले डिस्ट्रिब्युसन गर्न सक्नुहुन्न। डिस्ट्रिब्युसन गर्न नसक्ने बित्तिकै तपाईँको लसमा जान्छ।
साइकल फास्ट हुनु पर्यो।
साइकल अब त्यहाँ मान्छेले के हेर्छन् भने तपाईँको कस्ट अफ प्रोडक्सन चाहिँ नि यति छ, तपाईँले नाफा बढी लिनुभयो त्यो भन्ने एउटा प्राइभेट सेक्टरलाई चार्ज लाग्छ होइन। तर प्राइभेट सेक्टरले त कम्प्लिट उसको इकोसिस्टम वर्षभरिको टर्नओभर हेर्छ, वर्षभरि मेरो कति चाहिँ प्रडक्सन लस हुन्छ, कति मैले वेस्टेज जानुपर्छ, त्यो त सबै मार्कअप त कस्टमरमा जाने हो नि। त्यही भएर त्यस कारण हामीले चाहिँ प्राइसिङ त्यो कस्टमर कहाँ जाँदाखेरि के हुन्छ भने बाहिरबाट आउने सामानमा चाहिँ प्राइस किन कम हुन्छ, मास प्रडक्सन हुन्छ, त्यसले गर्दा उसको चाहिने मार्जिनल कस्टमा उसले बेच्न सक्छ भने यतातिर अलिकति हाम्रो फिक्स कस्ट हाई हुने, ट्रान्सपोर्ट कस्ट हाई हुने भएको हुनाले इन्डस्ट्रीलाई अप्ठ्यारो पऱ्यो। त्यसले गर्दा हाम्रो सर्भिस सेक्टर चाहिँ अलिकति लियो। सर्भिस सेक्टरले ग्रोथ ल्याएको छ, ग्रोथ त लिएको छ नि। पहिला सर्भिस सेक्टरको ग्रोथ थिएन, अब अहिले सर्भिस सेक्टरले लिड गर्यो। त्यस कारण हामीले इकोनोमीलाई इन्डस्ट्रियल इकोनोमी बनाउने कि सर्भिसमा बनाउने कि सर्भिसभित्र पनि कुनलाई बनाउने, टुरिज्म सेक्टरलाई बढाउने कि मेडिकल यो एजुकेसन सेक्टरलाई बढाउने कि हाम्रो यो अरू भनौँ न के सेक्टर केलाई बनाउने, त्यो तपाईँले हेर्नुहुन्छ भने त हामीले पहिला डिफाइन गर्नु पऱ्यो।
सर्भिस बेस्ड बनाउने कि ओभरअल हस्पिटालिटी
एउटा हामीले भनौँ न बिजुलीको लागि हामीले जुन गऱ्यौँ बिजुली जेनेरेसनको लागि, त्यो त एउटा सक्सेस स्टोरी आएको छ। तर अहिले पनि प्रब्लम के छ भने त्यो बढ्दाखेरि यसरी बढ्यो कि कतिपय ठाउँमा चाहिँ हामीले त्यो स्टडी प्रपर नभएर हाम्रो टपोग्राफीको कारणले गर्दा, हाम्रो भौगोलिक बनावटको कारणले गर्दा जोखिम बढ्दै पनि गएको देखिया छ होइन।